एनवाइसी नेपाली ट्राभल सोमा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। म सन्जोग आचार्य। अहिले म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु। कोरोनाको दोस्रो लहरले अहिले यहाँ फेरि आतङ्क मचाएको छ र आज नेपालमा 12 बजेबाट, आज शुक्रबार 12 बजे अन्तर्राष्ट्रिय फ्लाइट भइरहेको छैन र अहिले म फ्लाइ दुबईमा मार्फत न्युयोर्कको यात्रा गर्दैछु। अहिले म फ्लाइ दुबईमा न्युयोर्कतर्फ प्रस्थान गर्दैछु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट। र आजबाट शुक्रबार हो, आजबाट अन्तर्राष्ट्रिय फ्लाइट बन्द हुँदैछ। पनि यसअघि पनि यस्तै परिस्थिति सिर्जना भएको थियो। सरकारले चार्टर फ्लाइटको नाममा लाखौँ रुपियाँको लागि अन्तर्राष्ट्रिय फ्लाइटहरू बन्द गरेको छ र अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निकै महँगो शुल्क तिरेर यात्रुहरू जानुपर्ने बाध्यता रहेको छ र PCR report अनिवार्य पनि गरिएको छ। विदाउट PCR report तपाईँहरू यात्रा गर्न सक्नुहुन्न। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तपाईँ देखिरहनु भएको छ, यहाँ त्यति भिडभाड छैन किनभने टिकटको मूल्य अकस्मात सरकारले एक हप्ताको अन्तरमा कोरोना महामारी बताउँदै यहाँ बन्द गरेको छ। र अहिले म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईँमाझ प्रत्यक्ष रूपमा आइरहेको छु। यहाँ देखिरहनु भएको छ, निकै नै महँगो 2 लाखदेखि 2,80,000सम्म तिर्नुपर्ने हुनसक्छ, जबकि तपाईँ चार्टर फ्लाइटमा वान वे फ्लाइट गर्नुहुन्छ भने अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खासै भिडभाड छैन, सुनसानै छ। र आज 7वटा फ्लाइट यहाँबाट हुँदैछ र आज शुक्रबार 12 बजेबाट अन्तर्राष्ट्रिय फ्लाइटहरू बन्द हुन गइरहेको छ।
Flydubai 8352 flight.
त्यो भने होइन, मैले स्ट्रोलर भए भने क्या, स्ट्रोलर ल्याइएन नि।